नमस्ते सबैमा, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्नुभएको छ मेरो युट्युब परिवार, उहाँहरूलाई मेरो धेरै धेरै माया सम्झना। आज चाहिँ हाम्रो अउमुको, स्वर्गीय अउमुको सेती हो। अउमुको चाहिँ नि आज पितृकार चाहिँ अर्घुम हो। अनि अर्घुमको म केही तितो मिठो झझल्को पलहरूको भिडियोहरू लिन्छु, हजुरहरूले हेर्नुहोला।
ठिक छ बाबु, कहिले आएको? ए सन्चै छ?
नमस्ते।
धेरै खिच्यो भने
पामला।
यता आऊ तिमी यता।
ल है, पूजा भट्टले रोटी हाल्यो सुवाइया पारेर।
पातलो भयो भने छिटो हाल्नुपर्छ।
मेरो कान्छी नन्द र म
रोटी खान आएको हामी।
मास्क खोल न यार।
रोटी खान आएको।
कान्छीको आज व्रत परेको छ होइन? देखो, यस्तो डिफ्रेन्ट है, जान्ने र नजान्नेमा यस्तो फरक। होइन, बल्ल हाल्न लगाएको। कान्छी थालेर तिम्रो लागि।
आलु पनि तातै हो, भर्खरै।
फेरि अहिले मार्ला नि, फेरि नन्दाले अर्डर दिएको यहाँ हाल्दा नि।
यति छिटो हामी नजिक भयौँ, एक दिनको मात्र, एक दिनको फुपू भएर पूजा गरिरहँदा हाम्रो सेते भाइ, उहाँको बोली, उहाँको चलन, उहाँको हेराइ, उहाँले आफूभन्दा ठुलोलाई सम्मान, सानोलाई माया, अनि उहाँको त्यो अत्यन्तै मिठो बोली। मान्छेको सबैभन्दा राम्रो के हो त भने बोली हो। अनि बोली पछाडि ठुलोलाई सम्मान, रेस्पेक्ट गर्ने, सानोलाई आधार माया गर्ने, यो एकदमै मान्छेमा हुनुपर्ने ठुलो कुरा हो। मैले यो कुरा पाएँ र मान्छेलाई एउटा मनमा छुने भनेको नै यही कुरा हो। उहाँ अहिले हामीलाई छोडेर गएर लगभग आज 13-14 दिन भइसक्यो, तर पनि मेरो आँखाको नजरमा छेउछेउमा उहाँलाई देखिरहने, किनभने घरिघरि भेट्दाखेरि उहाँको त्यो मिठो शब्द, दाई भनेर रेस्पेक्ट गर्ने, मुसुक्क हाँसिरहने, अनि सबैलाई माया गर्ने, रिस भन्ने त फिटिकै छँदै नरहेछ तपाईँहरूको। एउटा मान्छेको सबैभन्दा एउटा ठुलो ठुलो हामीमा हुनुपर्ने एकदमै राम्रो कुरा के हो त भने रिस हो। मान्छेको दुश्मन, मान्छेलाई परिवर्तन गराउने र मान्छेलाई एकदमै तल स्थानमा पुर्याउने सबैभन्दा ठुलो कुरा के हो त भने रिस हो। तर मैले हाम्रो यो भाइ दिवंगत आत्मा त्यो भाइको त्यस्तो मैले केही देखिनँ, तर पनि नजिक हामी एकछिनमै यति, मैले उहाँलाई यति नजिकबाट मैले पाएँ कि एकछिनमा लगभग 4-5 घन्टामा यति नजिक भएँ, यति राम्रो मान्छे। र सायद लाग्छ मलाई भगवान्लाई पनि यस्तै मान्छेको आवश्यकता होला, किनभने यो परिवारप्रतिको, समाजप्रतिको।
दिनुहोस् ल ल। हाम्रो बाजे, हामी हाम्रो देउसिन डाँडे परिवार।
हाम्रो नाति नातिनाहरूले गर्दा कति राम्रो यहाँ सबै होइन, हामी एकदम खुसी छौँ।
यहाँ चाहिँ म चाहिँ क्यामराम्यान भएको हुनाले म चाहिँ उठेको छु है।
भन्दाखेरि बस्छ भन्दा है, मेरो काम छ भन्दाखेरि बस्छौँ भन्दा।
हामी चाहिँ खाना खाँदैछौँ।
तपाईँलाई काका भनेको? उसको बुढालाई पो काका भन्छ त। होइन, झुक्किएर होला, नचिनेर।
झुक्किएर क्या?
मैले हिजो एउटालाई फेरि यहाँ उभिरहेको रहेछ।
उम्।
आसियाहरू पकाउनु रहेछ रोटी, रक्सी, ए मासु।
अब यसमा चाहिँ अब त्यो अवस्थाको अलिकति लेटफेट होला, यसमा तपाईँ आँट गरिदिनु होला। अब यो जो अहिले हामीले प्रसाद दिइरहेको छ, यो आजको महोत्सव थियो। अब यो राम्रो प्रसादको रूपमा, भगवान्को प्रसादको रूपमा ग्रहण गरिदिनु होला।
काका।
अब हरेक हप्ताहरू पछि हाम्रो धर्मगुरुहरू, छोरी बहिनीहरू, धेरै आशीहरू आफ्नो ठाउँमा यहाँबाट आएर बस्न अनुरोध गर्दछु। अहिले तपाईँहरूको यो प्रसाद वितरण गरिदिनु होला।
दोहोरी खेल्नेलाई भन्दैछु, दोहोरी खेल्नेलाई भन्दैछु बाजु। दोहोरी खेल्नेलाई नि रोटी मासु देऊ भनेको होला नि। पैसा कति धेरै हो पैसा काका, पैसा कति धेरै हो।
है काका?
छोरीलाई दियो काकाले।
ल छुम है त, ल धन्यवाद। तपाईँहरूको यो मेहनतको कमाइ हो यो। कहाँ मैले हजुर
छोरीलाई यो दियो काकाले।
हाम्रो आमाहरूले साह्रै रोटी रोटी भनेछ, काकाले खान्न रे तपाईँहरूलाई। लौनुहोस्।
दुःख नमाने तपाईँहरूलाई के गर्ने, तपाईँलाई दुःख दियो त्यही भएर चाहिँ
आदरणीय धर्मगुरु, लामगुरु, सम्पूर्ण बाबा आमा, बाबा आमा अनि सम्पूर्ण मेरो आफन्तजनहरू अनि मेरो बुहारीको अनि मेरो सेते भाइको ससुरालीतिरको सम्पूर्ण आफन्तजनहरू, विशेष गरेर सासु आमा, बाबा, बचिरहनु त बाबा, यति बेला तपाईँहरूको तपाईँहरूको ऋण हामी कहिले तिर्न सक्दैनौँ। अनि सबै शीतललाई चिन्ने, सेतेलाई चिन्ने इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैजना हजुरहरू आइदिनु भयो। अस्तिको फ्युनरलदेखि आजसम्म हजुरहरूले जो साथ सपोर्ट दिनुभयो, त्यसको लागि चाहिँ म हाम्रो फ्यामिलीको तर्फबाट, विशेष गरी मेरो बुहारी आफ्नो आफन्तजन, आफ्नो दाई भाइ आमा बाबा को के हो भन्ने कुरा चाहिँ उसलाई मात्र महसुस हुन्छ भन्ने चाहिँ मैले एकदम ठुलो कुरा पाएको छु। त्यसैमा मैले धेरै अरू धन्यवाद भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर आमाको मावली, हाम्रो अहिले चाहिँ आशु गुरु भन्छ, विशेष गरेर सब अहिले चाहिँ बाजे बजे, मामा माइजू, सोल्टा सोल्टिनीहरू सबै हुनुहुन्छ। हजुरहरूले चाहिँ यति साह्रो माया गरिदिनु भयो मेरो भाइलाई। हजुरहरूले चाहिँ धेरै दुःख कष्ट गरेर पनि अहिलेको यो परिस्थितिलाई हामीलाई काम डाउन गरेर पनि हामीले चाहिँ भाइलाई चाहिँ स्वर्गमा राम्रोसँग वृद्धको आसनमा पठाउन सक्षम भएको छ। त्यस कारणले तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी भोमेहरू भन्ने कुरा चाहिँ भोमेको रोल के रहेछ, काम कस्तो रहेछ भन्ने कुरा मैले अहिले मात्र एकदम डिटेलमा बुझ्ने मौका पाएँ, जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ हाम्रो लागि चाहिँ एकदम भगवान नै हुनुहुन्छ। त्यस कारणले चाहिँ मेरो भोमेहरू, जमाईहरू तपाईँहरूलाई चाहिँ वन्स अगेन धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैमा मेरो चेलीबेटीहरू तपाईँले हेर्नुहुन्छ, चेलीबेटी फुपूहरू हुनुहुन्छ। अहिले चाहिँ हाम्रो फुपूमा हिसाब गर्दाखेरि जम्मा 4जना मात्र फुपू हुनुहुन्छ, अरू चाहिँ मेरो सबै दिदीबहिनी हुनुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि लामा गुरुहरू, हजुरहरूले यति साह्रो दुःख गर्नुभयो, जुन तपाईँहरूले I think day वानदेखि नै गुरु त लाग्नुभयो, त्यसपछि चाहिँ 3 दिनको कार्यक्रम, त्यसपछि अहिलेसम्मको जर्नीमा चाहिँ तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नुभएको छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दैमा सम्पूर्ण इष्टमित्र, दुवै साइडको इष्टमित्रहरू अनि विशेष गरेर चाहिँ पञ्च कोशी समाज पोखरा, हजुरहरूले चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ हामीलाई चाहिँ मेरो भाइको सतीगति गर्ने मौका दिनुभयो, आगमन गर्ने मौका दिनुभएको छ। हजुरहरूको ऋण चाहिँ म कहिले नि भुल्न सक्दिनँ, सधैँ ऋणी हुनेछु। त्यसको लागि चाहिँ तपाईँहरूलाई सम्पूर्ण समाजलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा अनि सेतीको सासू ससुरा, मेरो मामा फुपूहरू, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अहिले त म रोक्न सकेँ। त्यसको लागि चाहिँ मेरो छोटो वक्तव्य यही दिन चाहन्छु। सबैलाई, सबै इष्टमित्रहरू, मेरो साथीभाइहरू, तपाईँहरू चाहिँ सेतीको साथीभाइ, उनिताको साथीभाइ सबै आएर चाहिँ अहिलेको जर्नीमा तपाईँहरू मिल्न आउनुभएको छ। त्यसको लागि चाहिँ वन्स अगेन तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दैमा म आजको यो छोटो वक्तव्य यही दिन चाहन्छु, समाप्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद हजुरलाई।
जसले गर्दा हामीले हाम्रो बाबु, हाम्रो ज्वाइँ राजा सेती गुरुङलाई सदा सदाको लागि हामीले गुमाउनु पर्यो। हामी एकदम मर्माहत छौँ। त के गर्ने, सायद भगवानको इच्छा भनौँ या संसारको लीला चित्त बुझाउनु पर्ने रहेछ। र यस्तो घडीमा हाम्रो छोरी, हामी एउटा माइती परिवारको तर्फबाट हाम्रो छोरीलाई, हाम्रो भान्जा भान्जीलाई यसरी टुहुरो बनाएर जानुभयो। भगवान्प्रति हामी सधैँ सधैँ गुनासो रहिरहनेछ। यसरी किन यसरी हामीलाई यो अल्पायुमा यो बाबु नानीहरूलाई, हाम्रो वृद्ध बज्यामा हुनुहुन्छ फुपू, यसरी सबै परिवारहरूलाई छोडेर जानुभयो, तैपनि चित्त बुझाउनु पर्ने रहेछ। हाम्रो सम्पूर्ण इष्टमित्रहरू कतिजना प्रत्यक्ष रूपमा भेटेर समवेदना प्रकट गर्नुभयो, कतिजना सामाजिक सञ्जाल मार्फत हजुरहरूले हामीलाई सान्त्वना दिनुभयो। हाम्रो छोरी बहिनीलाई, परिवारलाई, सबै सबैलाई हामी सम्पूर्ण परिवारहरू हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रो उता लमजुङको हाम्रो परिवारहरू भयो अनि हाम्रो यता पर्वतको परिवारहरू, अलिअलि हाम्रो चलनहरू फरक भिन्नता भए पनि हजुरहरूले यति राम्रोसित सहज तरिकाले कोअर्डिनेसन गरिदिनु भयो। हाम्रो बाबुलाई स्वर्गमा जानको लागि, भगवान् बुद्धको काखमा जानको लागि र हाम्रो सबै पितृहरूको साथमा जानको लागि जुन सहयोग गरिदिनु भयो, हामी सबैप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हाम्रो गुरुहरू भयो, लामा गुरुहरू भयो, आसुहरू भयो, छोरीबेटीहरू भयो, हाम्रो उता परिवारको सबैलाई, हामीहरू लामिछाने गुरुमा परिवारहरूलाई सबैलाई हाम्रो यता पर्वत गोठाने परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निश्चय पनि आउने दिनहरूमा यस्तो दुःखको घडीमा हाम्रो भेट नहोस् भन्ने हामी भगवान्सँग दुई हात जोडेर प्रार्थना गर्न चाहन्छौँ। सधैँ खुसीको मौकामा, रमाइलो मौकामा चाहिँ भेट हुन पाओस् भन्ने भगवान् बुद्धसँग प्रार्थना गरिरहनेछौँ भन्दै लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो दुःखको घडीमा हाम्रो स्वर्गीय बाबु सेते गुरुङ ज्वाइँको स्मृतिमा हाम्रो यता परिवारबाट विभिन्न समाजहरूलाई र भगिनी चेलीबेटीहरूलाई सम्झिनु भएको छ। कृपया हाम्रो उनीका बहिनीहरूलाई पनि सम्झन चाहनुभएको छ। यसै क्रममा हाम्रो जनता लामा उहाँहरूले नयाँ गुम्बा निर्माण गरिराख्नु भएको छ, जसको लागि हाम्रो बहिनीको तर्फबाट रु 1 लाख रुपियाँ यो सानो सहयोग रकम ग्रहण गरिदिनु हुन आदरणीय जनता लामाज्यूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्री पञ्चकोशी समाज हाम्रो बहिनीले हाम्रो पञ्चकोशी समाजलाई रु 50,110 को रकम सहयोग गर्नुभएको छ हाम्रो बाबु सेते गुरुङको, स्वर्गीय सेते गुरुङको स्मृतिमा। त्यस्तै गरेर डाँडा खर्क गुम्बालाई पनि सहयोग गर्नुभएको छ रु 5,510। गरेर आनी गुम्बालाई पनि सम्झनु भएको छ। कृपया आनी गुम्बाको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। हाम्रो यहीँको हाम्रो आफ्नो भगिनीहरूलाई पनि सम्झिन चाहनु भएको छ। भगिनी सृजना गुरुङ कृपया यहाँ हुनुहुन्छ भने उपस्थित भइदिनु होला। सृजना गुरुङ, त्यस्तै गरेर बिर्सना गुरुङ कृपया छिटो आएर सहयोग गरिदिनु होला। पानी पनि पर्ला जस्तो छ। भगिनी अञ्जना गुरुङ, रिना गुरुङ, त्यस्तै गरेर भगिनी शर्मिला गुरुङ, रेणुका गुरुङ,
ल जाऊ के। हेलो। हाई तारा है तारा बिरा।
त्यस्तै गरेर भगिनी रोजिना गुरुङ, सरी छोरी रोजिना गुरुङ, त्यस्तै गरेर काउले देउसिङ डाँडा चेलीबेटी पार्टी, चेलीबेटीको समूह पनि छ त्यहाँनिर, त्यो भएर उहाँलाई पनि हाम्रो बाबु
ओ दिदी फुपूहरू आउनु।
काउले देउसिङ डाँडा चेलीबेटी पार्टीहरू कृपया कोही हुनुहुन्छ भने प्लिज आइदिनु होला।
ओ फुपू आउनु न।
डाँडाकाँका मामले टोली, हाम्रो बहिनी उनिता गुरुङको डाँडाकाँकाको मामले टोलीहरू। त्यस्तै गरेर बुद्ध विहार स्वयंसेवाको पनि कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आइदिनु होला। आयुषा गुरुङ। त्यस्तै गरेर इष्टमित्रहरू है, माथि चिया खाजा सबै तयारी अवस्थामा छ। कृपया सबैले जे जे हुन्छ प्रसाद ग्रहण गरेर मात्रै जानुहोला। खाजा पानीहरू माथि तयारी अवस्थामा छ।
हाम्रो सानो फुपूले पुसाइको कार्यमा दिनुभएको हामी देउसीडाँडे चेलीबेटीलाई धेरै धेरै धन्यवाद। फुपूलाई गर्नु पर्दैन। यहाँ 20,110 रुपियाँ दिनुभएको छ। हाम्रो पुसाइको स्वर्गमा बास होस्। फुपूलाई धेरै धन्यवाद।
पुसाइको नाममा होइन, ल सबैको तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै आशीर्वाद, उज्जवल भविष्यको शुभकामना हामी सबै देउसीडाँडे चेलीबेटीको तर्फबाट, है फुपू भदैनीको तर्फबाट,
हाम्रो फुपू भदैनीलाई दिनुभएको। हामी कम्ती छ, हामीलाई धेरै पैसा पायो।
फेरि हाम्रो एकदम धेरै हो।
ओ ल, धन्यवाद फुपू भाइ बहिनी। ल हाम्रो अउमुको स्वर्गमा बास होस्। हाम्रो अउमुको पितृ कार्य पनि सकियो गयो, सकियो। कस्तो हिजो भर्खरै अब त्यस्तो भयो जस्तो लाग्यो, कति छिटो पितृ कार्य पनि सकिगयो। त्यही हो, फेरि पनि हाम्रो अउमुलाई धेरै धेरै माया सम्झना बिदा हुन